जुम्लाबाट ज्ञानेन्द्र शाही 2084 को चुनावमा ज्ञानेन्द्र शाहीलाई जुम्ली जनताले मत दियो भने म कान काटेर फालिदिन्छु। ल, यति कुरा यो रेकर्ड गर्नुहोस्, हो मिडियाले रेकर्ड गर्नुहोस्।
यो रेकर्ड छ नि फेरि, हो कान काट्नु पर्ला नि फेरि।
होइन होइन, यो सिरियसली भनेको।
विषय अलिअलि विषयमा गफ गरौँ न। ल आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म प्रकाश थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु माओवादी केन्द्रको सांसद, जुम्लाबाट प्रतिसभाको प्रतिनिधित्व गर्नुहुन्छ उहाँले, समानुपातिक सांसद पनि हो, माओवादी केन्द्रको नेता छिरिङ लामा आजको अतिथि मसँग हुनुहुन्छ। विशेषतः यो सरकारको सवाल, यो सरकारका गतिविधि र यो सरकारले ल्याएको बजेटलाई केन्द्रित गरेर आज बहस गर्नेछु। विशेषतः सरकारले ल्याएको बजेटमा यसपटक जुम्लालाई कति न्याय भयो, कर्णालीलाई कति न्याय भयो, यो बजेटको इनिसिएसन लिने सवालमा, यसको खास गरी चाहिँ अनर गर्ने सवालमा, अर्थात् यसको चाहिँ एउटा उहाँहरूले दाबी के गरिरहनु भएको छ एकले अर्कालाई भने मेरो पहलमा, कसको पहलमा भन्ने एउटा अहिले एउटा ट्रेन्ड चलिरहेको छ। विशेषतः यसपटक जुम्लाको जुन कर्णाली करिडोरको लागि एउटा ठुलो बजेट 1 अर्बभन्दा बढी चाहिँ परेको छ, यो एउटा सुखद विषय भयो। अन्य सानातिना योजनाहरू पनि परिरहेको अवस्था छ। यसपटकको बजेट विशेष गरी सरकारले अत्यन्त उत्कृष्ट भएको बताएको छ र यो बजेटलाई प्रतिपक्षले चाहिँ निरन्तरता, विगतकै निरन्तरता भयो, खासै नयाँ आएन भन्ने एक किसिमको उहाँहरूको बिचमा जुवारी चलिरहेको छ। तर विशेष गरी सत्ता पक्ष र प्रतिपक्षको बिचमा गृहमन्त्री रमेश लेखकको विषयलाई लिएर सदन अवरोधको अवरोध छ। बजेट आए पनि बजेटमाथिको छलफल, बजेट पास गर्ने सवालमा विपक्षीहरू एक मत देखिनुहुन्छ। विशेष गरी उहाँहरू एक सूत्रीय माग जस्तो देखिएको छ, अर्थात् एउटा बटम लाइन उहाँहरूको के छ भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ। तर आज मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्रीको राजीनामाको विषय राजनीतिमा गरिएको विशेष किसिमको उहाँहरूको एउटा प्रतिशोध मात्रै हो, यो मुद्दा नपाएर मुद्दाका लागि मुद्दा गरिएको मात्रै हो, यसमा कुनै तर्क छैन, त्यति दम छैन भनेर प्रधानमन्त्रीले भन्नुभयो। र विशेष गरी गृहमन्त्रीको राजीनामाको विषय यो असम्भव विषय भयो, यो नहुने कुरा किन उठाएको भनेर विपक्षीलाई उहाँले टार्गेट गर्नुभएको छ। विशेष गरी पछिल्लो समय भिजिट भिसा प्रकरणमा सरकारको गृहमन्त्री जोडिएसँगै रमेश लेखकमाथि प्रश्न उठ्यो र उहाँले राजीनामा दिनुपर्छ भन्ने विषय थियो। तर सत्तापक्ष भने रमेश लेखकको बचाउमा उत्रिएसँगै अब यो संसदको गाँठो कसरी पुग्छ? यो सँगै विशेष गरी राजावादीको चर्कदो आन्दोलन के अब गणतन्त्र खतरामा परेको हो या वर्तमान राजनीतिक दलहरूको क्रियाकलाप, नेताहरूका शैली या भनौँ काम गराई र देखिएको जनताको असन्तुष्टिले लगातारको राजावादीको यो शक्ति प्रदर्शन या लगातारको उहाँहरूको काठमाडौँ केन्द्रित आन्दोलनले के नेपालमा राज संस्था पुनर्स्थापना सम्भव छ? आज यिनै विषयमा म माओवादी केन्द्रको सांसद छिरिङ लामासँग कुराकानी गर्छु। म्याडम स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ म्याडम?
धन्यवाद, आरामै छु।
फर्स्ट अफ अल त अब यो बजेटको सवाल पनि छ, विशेष गरी गृहमन्त्रीको विषय छ र राजावादीको, यो तिनवटा विषयभन्दा हामी बाहिर जाँदैनौँ। आज मुख्यतया यिनै विषयमा संवाद गर्नेछु म तपाईँसँग। यो बजेटको सवालमा अलि चर्चा गरौँ, त्यसपछि अरू विषयमा जाउँला। यसपटकको बजेटलाई कसरी हेर्नुभयो? करिब 19 खर्बभन्दा बढीको बजेट छ, 19.5 भनौँ, 19 अर्ब 64 करोडको यो बजेट आयो। बजेटले कर्णालीलाई कति सम्बोधन गर्यो? तपाईँहरूको पहल कति पुग्यो पुगेन? कति सन्तुष्ट हुनुहुन्छ कर्णालीका लागि? बजेट यसपटक कति पर्यो?
पहिलो कुरा, यो बजेटले यो जनताको सरकार भएको भए बजेटले पक्कै पनि कर्णालीलाई चाहिँ समेट्थ्यो होला। यो जनताको सरकार नै होइन। पहिलो कुरा हामी यहाँनिर स्पष्ट हुन जरुरी छ बजेटको बहसमा जानुभन्दा पहिला। यो भनेको तपाईँको बिचौलियाको सरकार हो, माफियाहरूको सरकार हो। यो भनेको सबैको एकदमै प्लान, यो योजनाबद्ध रूपले चाहिँ यो चाहिँ बिचौलियाहरू पोस्नका लागि नै बनेको सरकार हो। त्यो कारणले गर्दा अब यहाँबाट हामीले चाहिँ कर्णालीलाई किन समेटेन भन्ने कुरा मलाई लाग्छ यो खासै यसको रिजन त क्लियरै छ नि। यो सरकारको जुन यो अघिल्लो गतिविधिहरूदेखि लिएर जुन निरन्तर रूपले सरकारले गरिरहेको गतिविधिमा यसबाट हामीले हाम्रो प्रश्नको जवाब त्यहीँनिर छ। सरकार जबसम्म यो सरकार जनताको सरकार बन्न सक्दैन तबसम्म कर्णाली होइन देशका कुनै पनि प्रदेशले चाहिँ यो सरकारबाट न्याय पाउँदैन। अहिले कर्णालीलाई यतिसम्म अन्याय गरेको छ कि यो सरकारले, अब म त के भन्दैछु भने यो सरकारलाई अस्ति यही पार्टीका यो जुन अहिले सरकारको नेतृत्व गरिरहेका पार्टीकै यो अझै भन्ने हो भने नेकपा एमालेका केही नेताहरू कर्णालीमा गएर एकदमै आदर्शका ठुला ठुला भाषण पनि गरेर आएका यिनीहरू मेरै इभन मेरै गृह जिल्लासम्म पनि पुगेर उहाँहरूले केसम्म भन्नुभएको छ भने कर्णालीमा बजेटको अभाव देख्यो, कर्णालीमा नेता छन् कि छैनन् कि क्या हो भनेर चाहिँ त्यतिसम्म उहाँहरूले अभिव्यक्ति दिनुभएको छ।
कङ्ग्रेस एमाले
अब म उहाँहरूलाई यही मिडिया मार्फतबाट म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि खोइ त तपाईँहरू कर्णालीमा पुगेर आउनुभयो, मेरो जिल्ला गएर आउनुभयो तपाईँहरू, अनि खोइ त अहिले तपाईँको सरकारले तपाईँहरूले कहाँनिर तपाईँहरूले चाहिँ कन्भिन्स गरेर हाम्रो कर्णालीमा तपाईँहरूले बजेट हालिदिनु भयो? कर्णालीमा अर्थमन्त्री, देशको अर्थमन्त्री जस्तो मान्छेले, एउटा व्यक्तिले तपाईँको चाहिँ कर्णाली करिडोरको लागि 4 अर्ब बजेटको स्रोत सुनिश्चित गरिनेछ, भेरी करिडोरको लागि चाहिँ 4 अर्ब हामी बजेटको स्रोत सुनिश्चित गर्छौँ भनेर पत्र लेखेर कर्णाली प्रदेशमा पठाएका छन्। अहिले बजेटमा तपाईँको सिर्फ 1.5 अर्बभन्दा माथि दिएको छैन। अब किन दिएन? अब यो कुराको यो जवाब त हामीले संसदको रोस्ट्रमबाट हामीले गर्छौँ नै, किन दिएन भन्ने बेला 4 अर्ब दिन्छु भन्ने, अहिले दिने बेला 1.5 अर्ब दिएर फेरि कर्णालीलाई चाहिँ त्यो बच्चा फकाएको जस्तो गर्ने, योभन्दा ठुलो अन्याय के हुन सक्छ? अर्को कुरा के छ त भन्दाखेरि अब उहाँहरूले भन्नु होला फेरि यो कर्णालीमा बजेट के अरे खर्च गर्ने क्षमता छैन भने उहाँहरूको तर्क त्यस्ता खालका पनि आउन सक्छ। अब क्षमता विकास कसले गरिदिने हो त? कर्णालीको क्षमता विकास के कर्णालीका नागरिक आएर गरिदिनु पर्ने हो? घर घरबाट एक एकजना आएर यहाँनिर के क्षमता विकास गरिदिनु पर्ने हो? कर्णालीको बजेट खर्च गर्नका लागि, क्षमता विकास गर्नका लागि त राज्य नै लाग्नुपर्ने होला नि त। राज्यले पठाइदिनु पर्यो नि त, यहाँबाट सचिव पठाइदिनु पर्यो, सहसचिव पठाइदिनु पर्यो, उपसचिव पठाइदिनु पर्यो, एकाउन्टेन्ट पठाइदिनु पर्यो, होइन, बजेट पठाइदिनु पर्यो। न त कर्णालीसँग तपाईँको चाहिँ यहाँबाट तपाईँको चाहिँ त्यो क्षमता विकासको लागि कुनै पनि उहाँहरूले कुनै पनि कार्य गर्छन्, न त कुनै पनि उहाँहरूको त्योप्रति कुनै ध्यान छ। अनि बोल्ने बेला उहाँहरू जे पनि बोलिदिने, कर्णालीमा गएर आदर्शका भाषण छाडेर आउने। म त के भन्छु भने अस्ति यो कर्णालीमा जाने नेताहरू उहाँहरूले जुन खादामालाले जुन हाम्रा जनताले स्वागत गरे, खादामालाले होइन, उहाँहरूलाई त कालो मोसो दल्नुपर्छ। राज्यले कर्णालीप्रति गरेका जुन अन्याय जुन छ, जुन सौतेनी व्यवहार जुन छ, यो भनेको तपाईँको एकदमै एकदमै दुःखद छ।
यो कालो मोसो दल्ने कुरा गर्नुभयो, प्रचण्डजी पनि अहिले एउटा मध्य पहाडी हुनुहुन्छ, तपाईँको पार्टी पनि त पटक पटक सरकारमा थियो, आजभन्दा 10 महिना अघि त तपाईँहरूकै सरकार थियो, अघिल्लो पटकको बजेटमा पनि बजेट परेन, त आज प्रतिपक्षको सांसद भएको नाताले यो असभ्य भाषा प्रयोग गरिरहनु भएको छ, सांसद हो तपाईँ, यो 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 प्रश्न त तपाईँको अध्यक्षतिर पनि सोझिएला नि, उहाँलाई पनि कालो मोसो दल्दी हुन्छ नि कर्णालीको जनताले।
यो एउटा कुरा यस्तो छ, एउटा कुरा म कहाँनिर क्लियर गर्न चाहन्छु भने प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि कर्णालीलाई एकदमै धेरै न्याय भएको, कर्णालीमा सबैभन्दा बढी बजेट नै कर्णालीमा विनियोजन भएको, यो कुरा छर्लङ्गै यो मैले बोल्ने भन्दा पनि रातो किताबले देखाउने हो।
त्यसमा पनि फेरि माओवादीको कर्णालीका नेताहरू धेरै छन् नि त अरू पार्टीभन्दा।
अर्को कुरा के छ भने मेरो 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 जिल्ला, मेरो गिरे जिल्लाकै कुरा गर्ने हो भने प्रचण्ड नेतृत्वको सरकारको पालामा सबैभन्दा बढी बजेट, सबैभन्दा बढी त नभनौँ, सबैभन्दा राम्रो, अहिलेसम्मकै सबैभन्दा राम्रो बजेट चाहिँ जुम्लामा प्रचण्ड नेतृत्वको सरकारको पालामा गएको। हाम्रो पार्टी सरकारमा 18 महिना हुँदाखेरि हाम्रो पार्टीले हरेक प्रयासहरू जनताको हितको लागि, जनताको न्यायको लागि, हैन, न्याय र समानताका लागि जुन कदमहरू सरकारले, हाम्रो सरकारले जुन हाम्रो पार्टीले उठाएको थियो, ती सबै त अहिले आएर जनताले अहिले पनि हामीलाई त्यसको त श्रेय त दिइरहेको छ, जनता खुसी छन्। आज माओवादी जहाँ पुग्दा पनि जनताले एउटा उत्साहपूर्ण उत्सवको रूपमा चाहिँ माओवादी जहाँ भेला भयो त्यहाँ चाहिँ एउटा उत्सवको रूपमा जनताले मनाइरहेका छन्। यो भनेको नि हामीले 18 महिनामा के गर्यो भन्ने त्यसको एउटा रिजल्ट हो। अहिलेको सरकारले तपाईँको बजेट हेर्नु न, हिजोको जुन बजेट तपाईँले पनि सुन्नुभयो होला, बजेट भाषण हेर्नुभयो होला। अब मन्त्रालय कस्तो गरेछ भने आफ्नो निकटताको मन्त्रालयहरूमा बजेट अलिकति चाहिँ बढी र अलिकति सानो दलहरू जहाँ चाहिँ अब छोड्यो भने चाहिँ भोलि सरकार ढल्छ कि भनेर हो कि उनीहरूलाई पनि बजेट अलिकति बढी त्यो गरेछ, प्रायोरिटीमा राखेका छन्। तर कुरो के छ भने विभिन्न शीर्षकमा जुन बजेट यो कार्यकर्ता पोस्नका लागि अनेक शीर्षक बनाइदिएर कार्यकर्ता पोस्नका लागि जुन कनिका छरे जस्तो जुन बजेट अहिले विनियोजन जुन अहिले हिजो बजेट भाषणमा हामीले सुन्यौँ, यसले चाहिँ कर्णालीले चाहिँ कहीँ पनि समेटेको छैन, कर्णालीलाई समेटेको छैन।
त्यो त रातो किताब आएपछि थाहा हुन्छ म्याडम।
अब रातो किताब मुख्य भनेको बजेट भाषणमा हो नि त, ठोस योजना भनेको बजेट भाषणमा देखिने हो। अब म त अझै भन्ने हो भने म त त्यहाँ अब बजेट भाषणको बेला पुरै त्यहाँ एकदम ध्यानपूर्वक हेर्नुहोस् है, कान ठाडो पारेर सुनेर बसेको, कति बेला चाहिँ हाम्रो सडकको लागि बजेट घोषणा होला, कति बेला चाहिँ बजेट भाषणमा हाम्रो सडकको नाम आउला भनेर कुरेर बसेको, रेल आउँछ, पानी जहाज आउँछ, अब यो के अचम्म के नाटक हो भन्छु कि म।
यसपटकको बजेटमा चाहिँ कर्णालीलाई सम्बोधन भएको कर्णाली करिडोर अरू कुन कुन भयो?
कर्णाली करिडोर र भेरी करिडोरमा विगतदेखि नै बजेट आइराखेकै छन्।
यो त निरन्तर वर्षौँ लाग्छ।
तर अहिले चाहिँ के थियो, नयाँ के थियो भने अहिलेकै सरकारको अर्थमन्त्रीज्यूले 4 अर्बको बजेट कर्णाली करिडोर र भेरी करिडोरमा दिने भनेर उहाँहरूले चाहिँ पत्रै जारी गरिसकेको हो। उहाँले कर्णाली प्रदेशमा पत्रै जारी गरेर पठाएको हो कि तपाईँको उहाँका पार्टीका कार्यकर्ताहरूले सामाजिक सञ्जालका भित्ता पनि रङ्गायो, श्रेय पनि दियो। इभन म आफैले पनि तपाईँको चाहिँ भिडियो लाइभ आएर सरकारलाई चाहिँ धन्यवाद पनि व्यक्त गरेँ। खोइ त सरकारले 4 अर्ब भनेर अहिले 1.5 अर्ब पठाउने अनि फेरि पनि कर्णालीलाई हेप्ने।
कर्णालीले तपाईँहरूले कहिले अब त तपाईँको म के भन्छु, अब सोच्नुपर्ने कसले हो भने तपाईँहरू जस्तो मिडियाहरूले अब चाहिँ यो बहस चलाउनुपर्छ। अब चाहिँ कर्णालीका जनप्रतिनिधिहरू आउनुपर्छ, यो संसद सबै मिलेर अवरोध गर्नुपर्छ। किनभने अब यो गरेर कर्णालीको जनता जबसम्म जाग्दैन, जबसम्म कर्णालीका जनप्रतिनिधि जाग्दैन, जबसम्म तपाईँहरू जस्तो एउटा मिडियाहरूले यो बहसहरू सुरु गर्दैन, तबसम्म कर्णालीले न्याय पाउँदैन। अब यो सरकार भनेको तपाईँको चाहिँ कर्णालीलाई विगतदेखि अन्याय गर्दा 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 पल्केर अब यिनीहरूलाई त बानी जस्तो भइसक्यो क्या यिनीहरू। अब अहिले बजेटमा तपाईँको हेर्ने हो भने जुन ठाउँमा म त्यस्तो जिल्लाको यस्तो जिल्लाबाट प्रतिनिधि गर्छु कि प्रतिनिधित्व जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ अझै पनि कर्णालीका त्यस्ता दूरदराजका गाउँहरूमा अझै पनि सडक सञ्जालबाट चाहिँ जनता वञ्चित हुने अवस्था छ हैन। अब त्यो ठाउँमा हामी सडक नभएको चाहिँ प्रदेशको हामी जनप्रतिनिधि अनि हामी त्यहाँ संसद भवनमा बसेका छौँ, के सुन्दैछौँ त? रेल र पानी जहाज सुन्दैछौँ क्या। यो रेल र पानी जहाज चाहिँ कहाँ छ नेपालमा? कता छ रेल र पानी जहाज? जुन पहिला तपाईँको जनकपुरसम्म ल्याएको रेल अहिले पनि पुरै घाटामा छ। त्यो हरेक दिन नेपाली हरेक नागरिकले त्यो ऋण थुपारिरहेको छ, त्यो घाटामा छ हैन। कता छ पानी जहाज? अनि उनीहरूका कार्यकर्तालाई ल्याएर ठाउँ ठाउँमा चाहिँ यस्ता रेल पानी जहाज भन्दै कार्यकर्ता राख्ने, कार्यकर्तालाई सेटिङ गर्ने, तलब खुवाउने, नेपाल सरकार राज्यको ढुकुटी रित्याउने, त्यो बजेटहरू सडकमा हालेको भए आज कर्णालीको जनता अकालमा आफ्नो ज्यान गुमाउनु पर्थेन के, समयमै अस्पताल पुग्थ्यो के, समयमा कर्णालीका बालबालिकाहरू समयमा स्कुल पुग्ने ठाउँ हुन्थ्यो कि, आज तुइन चरेर जानुपर्ने अवस्था आउँथेन नि त। यो विडम्बना जुन छ यो राज्यले कहिले देख्ने हो, कहिले बुझ्ने राज्यले यस्ता होइन यो कुराहरू? पीडा त हामीलाई छैन। अब अहिले म त के भन्छु भने कर्णालीलाई अहिले हरेक हिसाबले अन्याय गरेको छ, बजेटले पनि अन्याय गरेको छ कर्णालीलाई त
भने यसपटकको बजेटमा कर्णालीलाई विभेद भयो भन्ने तपाईँको तर्क होइन? जस्तो अब कर्णालीको पनि जुम्ला, तपाईँ जहाँबाट अहिले राष्ट्रिय राजनीतिमा हुनुहुन्छ, सदनमा हुनुहुन्छ, जुम्लालाई कति बजेट आयो यसपटक, कति योजनाहरू तपाईँहरू पार्न सक्नुभयो?
एकदमै एकदमै।
किनभने त्यहाँको सांसद त ज्ञानेन्द्र शाहीजी हो, तपाईँहरू हो, प्रत्यक्ष त्यहाँको जनताले जिताएर पठाएको ज्ञानेन्द्र शाही। जनताले अपेक्षा के गरेको थियो भने ज्ञानेन्द्र शाही सदनमा पुगेपछि कर्णाली त्यसमा पनि जुम्लाको चाहिँ आवाज पुग्छ, हरेक कुराहरू आउँछ। यसपटकको बजेटमा कति पहल गर्नुभयो उहाँले?
अब उहाँको पहल कति रह्यो खै कतातिर रह्यो त्यो थाहा भएन। भाषण, बजेट भाषण त उहाँ र म सँगै सुनिरहेको थिएँ। जुम्लालाई अहिले साल गत वर्ष प्रचण्ड नेतृत्वको सरकारको बेला बजेट भाषणको बेला जुन ऊर्जा, जुन हामीमा जुन एउटा इनर्जी जुन थियो त्यो अहिलेको बजेट भाषणमा हामीमा त्यो थिएन। किन थिएन भने म त हेर्नुहोस्, मैले त अझै भने स्लिपिङ ट्याब्लेट खाए जस्तो थियो कि, यस्तो अवस्था थियो कि पुरै त्यो जुम्ला भन्ने नाम त तपाईँको मलाई लाग्छ एक ठाउँ मात्र थियो, हाई एल्टिट्युड ट्रेनिङ सेन्टर चाहिँ अब काम गर्ने भन्ने त्यो मात्र एउटा चाहिँ मैले सुने जुम्लाको हाम्रो हाई एल्टिट्युड ट्रेनिङ सेन्टर जुन चाहिँ पातारासीमा छ।
ए
अब जुन तयारी अवस्थामा गत वर्ष पनि केही बजेट हाम्रो सरकारले पनि हाम्रो पार्टीको सरकारको पालामा पनि छुटाएको थियो। यो यसको चाहिँ तपाईँको परिकल्पना गर्ने पनि माओवादी नै हो र माओवादीको सरकारको बेला बजेट पनि गएको छ र अहिलेको सरकारले पनि यसलाई चाहिँ अब भनौँ न क्रमगत लाने भन्नेमा एउटा चाहिँ त्यो चाहिँ सुन्यो। जुम्ला मैले कहीँ पनि सुनेन। हेर्नुहोस्, अब भोलि रातो किताबमा कुनै सानातिना बजेट आयो भने त्यो आफ्नो ठाउँमा छ, तर मेन ठोस योजना जुम्लाको लागि केही पनि देखाएन, केही पनि आएन।
केही पनि आएन। ज्ञानेन्द्र शाहीले कति पहल गर्नुभयो त? उहाँ त चर्को भाषण दिने व्यक्ति हो नि त उहाँ त अहिले।
अब उहाँ त बजेटको
अन्त उहाँले भन्नु होला फेरि अब यो गणतन्त्र यस्तै हो, राजा भइदिएको भए त जुम्लाको अहिले विकास हुन्थ्यो, उहाँहरू त भनि पनि रहनु भएको छ, राजा खोजिरहनु भएको छ अहिले।
अब मैले पटक पटक थुप्रै मिडियाबाट मैले भन्दै आएको छु, तपाईँहरू जस्तो पत्रकारज्यूहरूले प्रश्न सोध्नुहुन्छ, अब हामीले पनि जवाब दिनुपर्ने नै हुन्छ। प्रश्न सोधेपछि प्रश्नबाट भाग्नु चाहिँ हुँदैन भन्ने हो मेरो होइन। कुरो के छ भने उहाँको चाहिँ मैले भने जहाँ विकास योजनाको कुरा गर्नुहुन्छ त्यहाँ उहाँ दर्शनको कुरा गर्नुहुन्छ। हेर्नुहोस् है, उहाँले दर्शनको कुरा गर्नुहुन्छ, त्यहाँ सिद्धान्तका कुरा गर्नुहुन्छ। जहाँ दर्शन र सिद्धान्तका कुरा गर्नुपर्छ त्यहाँ चाहिँ विकास योजनाको कुरा गर्नुहुन्छ। उहाँको त्यो के भन्छ त्यो सिस्टमै गडबड छ क्या उहाँको। उहाँले बजेट बोल्ने ठाउँमा त उहाँले बजेटको कुरै उठाउनुहुन्न। अब जनताको बिचमा गएर उहाँले बजेटका कुरा गर्नुहुन्छ, सदनमा गएर उहाँले दर्शनका कुरा गर्नुहुन्छ होइन, अब आफ्नो राजावादीहरूका कुरा गर्नुहुन्छ। अब यी राजावादीका दर्शन सुनाउने ठाउँ चाहिँ तपाईँको चाहिँ उसमा हो, जनता बिचमा हो। संसदमा त तपाईँको त विकासको कुरा गर्ने हो, योजनाको कुरा गर्ने हो, अब विधेयक बाहेक अरू त्यही त हो नि होइन।
हो
त्यो कारणले गर्दा उहाँको त्यो तालमेल नै छैन क्या। अनि उहाँले बजेट चाहिँ कता माग गर्नुभयो, कता उठायो भन्नुहुन्छ क्या। मलाई त यही कुरा त छक्क परिरहेको छु म।
चर्को
त संसदमा त उहाँ राजा ल्याऊ देश बचाउ बाहेक अरू त म केही पनि सुन्दिनँ। कहिलेकाहीँ एक दुईचोटि कुनै विषय अब जनतासँग जोडेका विषय उठायो होला नि, तर प्रायः जस्तो त उहाँ त राजा ल्याउनुमै व्यस्त छन्, राजा ल्याउनुमै तल्लीन भएर उहाँ हिँडिराख्नु भएको छ।
के हो त आज कर्णालीको विकास या समग्र देशको अवस्था जे छ आज, यो सबै गणतन्त्रले गर्दा यस्तो अवस्था बन्यो, राजा भइदिएको भए यो हुँदैन थियो भन्ने उहाँहरूको तर्क। विशेष गरी ज्ञानेन्द्र शाहीसँग म तपाईँसँग किन सोध्दैछु भने तपाईँ ज्ञानेन्द्र शाहीप्रति कटाक्ष पनि गर्नुहुन्छ, ज्ञानेन्द्र शाही त्यही जिल्लाबाट हो जुन जिल्लाबाट तपाईँ बिलङ गर्नुहुन्छ। यसकारण म सोध्दैछु, ज्ञानेन्द्र शाहीलाई जुम्लाको जनताले के भनेर मत दिएको?
ज्ञानेन्द्र शाहीलाई जुम्लाको जनताले किन मत दिएको भने उहाँले चाहिँ चुनाव ताका जनतालाई यति धेरै उहाँले प्रतिबद्धताहरू गरेको छ कि मलाई लाग्छ त्यो प्रतिबद्धतामध्ये उहाँले 0.5% पनि पुरा गरेको छैन अहिलेसम्म जुम्लाको लागि। र उहाँलाई किन भोट दिएको भने जुम्ली जनताले एउटा मौका दिएको, नयाँ मान्छेलाई एउटा मौका दिनुपर्छ भन्ने हाम्रो जनताले दिएकै हो उहाँलाई। तपाईँको यत्रो चाहिँ मत दिएर, जबकि राप्रपाको 500 कति मात्र मत हो होइन, त्यति धेरै भोट दिएर उहाँलाई त जनताले जिताएको होइन। जनताको उहाँप्रतिको एक्सपेक्टेसन त्यो लेभल यति हाई थियो कि जुन चाहिँ आज उहाँले पुरै बालुवामा पानी खनाए जस्तो बनाइसक्नु भएको छ।
जुम्ली जनताले राजाका लागि मत दिएको होइन, राज संस्थाका लागि मत दिएको होइन।
होइन होइन, यो होइन, जुम्ली जनता कसरी राजतन्त्रको लागि मत दिन सक्छ? जुम्ला त्यस्तो ठाउँ हो
अनि ज्ञानेन्द्र शाहीले कहीँ किन जिते त? ज्ञानेन्द्र शाहीले जित्नु भनेको राज संस्थाको पक्षमा मत गएको बुझ्नु पर्यो नि त।
होइन। उहाँले राजा ल्याउँछु, उहाँले पहिलो कुरा के क्लियर हुनु पर्यो भने उहाँले चुनाव ताका राजावादीको तपाईँको चाहिँ चुनाव चिन्ह लिएर राजावादीको प्रचार गर्दै म राजा ल्याउँछु भनेर काहीँ पनि कतै पनि उहाँले त्यो शब्दहरू निकाल्नु भएकै छैन। तपाईँले अहिले पनि ज्ञानेन्द्र शाहीका, मान्य ज्ञानेन्द्र शाहीजीका जुन अहिले पनि भिडियोहरू सामाजिक सञ्जालमा भाइरल छन्, तपाईँहरू हेर्नुहोस् न, त्यहाँ कतै उहाँले राजाको कुरा गर्नुभएको छ? राजाको त नामै निकाल्नु भएको छैन उहाँले। कसैले ल्याउन नसकेको राजा कहाँ म ल्याउँछु, यो म माथि चाहिँ झुटा चाहिँ आरोप लगाएका हो, यो अफवाह हो सरासर भनेर उहाँले भन्नुभएको छ त। खुदले बोलेको कुराहरू छन् त, यो त मैले बोलेको त होइन। उहाँले जनतालाई अब जुम्लालाई त अब विकासमा त कायै पलट बनाउने, जुम्लालाई त अब अनेक अनेक जुन उहाँले सपना देखाउनु भयो जुम्ली जनतालाई होइन, हाम्रा सोझा जनतालाई, तर आज त्यसको चाहिँ 0.5% पनि पुरा केही पनि उहाँले गरेको छैन।
केही पनि गर्नु भएन। जुम्लाको स्याउलाई आज मार्केटिङ गर्नुभयो उहाँले, त्यहाँ स्विमिङ पुल बनाउने कुरा गर्नुभएको छ, कैयौँ विषयहरू उहाँले उठाइरहेको देख्छु म सोसल मिडियामा, उहाँले आफ्नो फेसबुकमा लेखिरहेको, सदनमा आफूले गरिरहेको भन्नुहुन्छ उहाँले। यो पहलमा हेर्ने भने ज्ञानेन्द्र शाहीको जुन स्ट्रेन्थ हो नि, उहाँको जुन सबल पक्ष भनौँ न, अब्बल, त्यो गर्नुभयो नि उहाँले, होइन?
जुम्लाको एउटा यो
मान्नुहुन्छ नि, जस्तो स्याउलाई मार्केटिङ गर्ने सवालमा होस् या अन्य अन्य सवालमा पनि।
जुम्लाको एउटा के छ भने तपाईँको चाहिँ स्याउको विषयमा अझै पनि तपाईँहरू भ्रममा हुनुहुन्छ। म चाहिँ तपाईँलाई नै भन्छु, पत्रकार नै भ्रम भयो भने जनता पनि भ्रममा हुन्छन् क्या। एउटा कुरा के छ भने जुम्लाको स्याउ चाहिँ बोटमा कुहिएर कहिले फालेको थियो र? जुम्लाको किसानले के अहिले ज्ञानेन्द्र शाही आएर के जुम्लाको बोटमा स्याउ फलेको हो र? त्यहाँभन्दा पहिला के ढुङ्गा फल्थ्यो र? स्याउ नै फल्थ्यो नि होइन र? अनि स्याउ त यहाँभन्दा पहिला पनि त बेच्थ्यो। कुरा यति हो कि त्यति बेला स्याउ बढी फलेको बेला बढी बेच्थ्यो होला, बिक्री हुन्थ्यो होला, कम फलेको बेला कम बेच्थ्यो होला। अहिले अस्तिको स्याउको सिजनमा हाम्रो स्याउ बढी फलेको हो, गत वर्षभन्दा बढी नै फलेको स्याउ हो। त्यसले गर्दा त अब स्वाभाविक रूपले बढी बिक्री हुने भयो। कुरो कहाँनिर हो भने पहिला स्याउ जब बिक्री हुन्थ्यो त्यति बेला त्यहाँनिर क्यामेरा पुगेन, अब अहिले क्यामेरा पुग्यो र क्यामेरा पनि पुग्यो र एक दुईजना व्यक्ति पनि उहाँले परिचालन गरेर आफ्नो पक्षमा प्रचारवादी पनि स्याउको बिचमा उभ्याएर यसो न होइन ज्ञानेन्द्र शाही आएर अब हाम्रो जुम्लीको दिन आयो भन्ने खालका भिडियोहरू पनि बनाउन लगाए होइन। ती सबै एउटा भ्रम हुन्। जुम्लाका स्याउ हिजो पनि बिक्री भएकै थिए, अहिले पनि बिक्री भइराखेकै छन्। सिर्फ कुरा के हो भने हामी एउटा नीति निर्माता हो नि त, हामी त पोलिसी मेकर हो। हामीले जुम्लाको स्याउलाई पसलमा गएर बेच्ने होइन, हाम्रो काम भनेको स्याउ बेच्ने होइन कि हाम्रो काम भनेको हाम्रो त्यो स्याउलाई कसरी बजारीकरण गर्न सकिन्छ, त्यो स्याउलाई कसरी ब्रान्डिङ बनाउन सकिन्छ, कसरी चाहिँ त्यो स्याउलाई चाहिँ लेबलिङ प्याकेजिङदेखि लिएर त्यसको लागि नीति बनाउने हो हामीले। स्थानीय तहबाट बनाउने कि प्रदेशबाट बनाउने कि केन्द्रबाट बनाउने कि, त्यसको लागि हाम्रो बहस त्यता केन्द्रित हुनुपर्छ, हाम्रो ध्यान त्यता हुने। हामी स्याउ हातमा बोकेर प्रचार गर्ने होइन क्या। एउटा मान्यले आफ्नो जिम्मेवारी के हो भन्ने कुरासम्म पनि उहाँलाई थाहा छैन। अनि अब उहाँले गरेको अब तपाईँहरू त्यो एउटा दुई चारवटा भिडियो क्लिप हेरेको भरमा हो भनेर ठिक छ, प्रचार भयो होला, भएन म भन्दिनँ।
उहाँको तर्कलाई तपाईँ कसरी हेरिरहनु भएको छ? राजाको समयमा नेपाल स्वर्ग थियो, अहिले नर्क बनाए नेताहरूले, गणतन्त्रले, त्यसमा पनि माओवादीलाई उहाँले टार्गेट गर्नुहुन्छ, तपाईँको अध्यक्षलाई हत्यारा, आतंककारी यावत शब्द प्रयोग गरेको देखिन्छ। के हो यो खास?
अब राजाको पालामा नेपाल कस्तो थियो भन्ने कुरा त अब तपाईँको हरेक मलाई लाग्छ नेपाली जनता, हरेक नेपाली जनता सचेत छ, नेपाली जनतालाई थाहा छ होइन त्यति बेलाको अवस्था के थियो। अहिले हामी जुम्लामा हुन त सडक हाम्रो अहिले अझै पनि सडकको अवस्था त्यति राम्रो त छैन, तर पनि अहिले हामी गाडी चढेर जान्छौँ, हामी हिँडेर जाँदैनौँ। जुम्लामा हरेक गल्लीमा हरेक चाहिँ कुना कप्चामा फोन सामाजिक के अरे फोनको टावरहरू छन् होइन। अहिले तपाईँको चाहिँ चामलको लागि मरिमेट्नु पर्दैन, अहिले चाहिँ तपाईँको नुनको लागि मरिमेट्नु पर्दैन होइन। हरेक सेवा सुविधाहरू टेक्नोलोजी अनुसार हरेक सेवा सुविधाहरू अहिले बढेकै छ, राम्रो नै छ। घर घरमा पानीको लागि अब त्यति बेला मुहान नै सुक्ने, पानीको लागि चाहिँ मान्छे तडपिनु परेको थिएन। अहिले पानी घर घरमा पानी छ, घर घरमा बत्ती छ। शिक्षाको कुरा गर्नुहुन्छ भने हरेक वडामा चाहिँ स्कुल छ, हरेक चाहिँ पालिकामा क्याम्पसहरू छ होइन। राजाको पालामा मलाई लाग्छ केही अब मलाई बढीमा अब केही सडकहरू चाहिँ राजाको पालामा बने पनि त्योभन्दा तपाईँको चाहिँ दशौँ गुणा बिसौँ गुणा बढीको सडकहरू चाहिँ अहिले गणतन्त्रमा बनिसकेको छ। त्यसले गर्दा चाहिँ अब त्यो तुलना गरेर साध्य नै छैन, त्यो एउटा टेक्निकल कुरा भयो होइन।
होइन, केही पनि भएन भन्ने छ नि त म्याडम।
अब त्यो एकदमै अब त्यो होइन त्यति त्यति
गणतन्त्र आएपछि केही पनि भएन, माओवादीले 17,000 जनताको बलिदान गरेर मारेर पनि केही भएन।
त्यति त्यति भनेन भने उहाँहरूले राजा ल्याऊ देश बचाऊ कसरी भन्ने त? केही न केही त भन्नु त पर्यो नि त उहाँहरूले होइन। अहिले एउटा कुरा के छ भने यी जुन अहिले राजतन्त्रवादीहरू जुन अहिले सडकमा जुन यो ताण्डव देखाइरहेको छ, विदेशीको इसारामा जुन ताण्डव अहिले सडकमा देखाइरहेको छ, हिजो भर्खरको ताण्डव हेर्नु न तपाईँको 5000 छाता र 5000 चाहिँ के अरे रैतीहरू होइन। अब यो दास मानसिकताहरू हुन् के। म त के भन्छु भने राजतन्त्रको पछाडि लाग्ने नै एउटा दास मानसिकता बोकेको हो। सचेत नागरिक कहिले पनि त्यो व्यवस्थाको पछाडि कुद्दैन। नेपालले अब परिकल्पना गर्ने भनेको जनवादी गणतन्त्र हो कि। अब त यहाँभन्दा माथि जाने हो नि त हामी त तपाईँको अहिलेको के अरे मैले भने नि यो जनता अहिले केही जनताहरू जो चाहिँ यो राजावादी बाहेकका केही जनताहरू जुन सडकमा उनीहरूको समर्थनमा ओर्लिएका छन्, उहाँहरू त यो सरकारको विरुद्धमा ओर्लिएको, सरकारप्रतिको निराशा जुन सरकारले गरिरहेको जुन गतिविधि छ त्यसको चाहिँ रिस ओकाल्न नसकेर त्यो आक्रोश पोख्नका लागि सरकार त्यसको विरुद्धमा सडकमा आएको, उहाँहरू राजा ल्याउनका लागि सडकमा आएको होइन। किनभने तपाईँ
तर उहाँहरू त राजा हो, देश बचाऊ, यो देश अब बचाउने भनेको राजा हो भनेर लगातार आन्दोलन गरिरहनु भएको छ। आज उहाँहरूको नारायणहिटी दरबार मार्गमा उहाँहरूको प्रदर्शन थियो, प्रशासनले रोक्यो, सरकारले रोक्यो, उहाँहरू बालुवाटार केन्द्रित हुँदै हुनुहुन्छ, अब आक्रमण तरिकाले हिँड्दै हुनुहुन्छ। लगातार 3 दिन भइसक्यो, गणतन्त्रवादी एमालेको भन्दा बढी उहाँहरूले शक्ति देखाइरहनु भएको छ लगातार, फेरि एक दिन होइन डेली। यो के हो?
अब
यो खास राजा फर्किन्छन् यो देशमा?
राजा फर्किने भन्ने कुरा त एउटा दिवा सपना मात्र हो, त्यो सम्भवै छैन, सम्भवै छैन। त्यो अझै पनि मैले क्लियर के गर्न चाहन्छु भने तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ भने क्लियर हुनुहोस्, राजा फर्किने कुनै पनि चान्स छैन, यो एउटा दिवा सपना बाहेक केही पनि होइन।
जनताले चाह्यो भने, जनताले चाह्यो भने, जनता सडकमा आयो भने
यो के हो त भन्दाखेरि अहिले एजेन्डा के हो भने हो, त्यही भएर जनताको मुद्दा नै बोलिरहेको छु। हामी त जनताको आवाज बोल्ने जनप्रतिनिधि हो नि त, यो त मेरो आवाज होइन कि। जनताले अहिले राजा फर्काउन कुनै पनि एङ्गलले चाहेको छैन, चाहे सडकमा होस्, चाहे सदनमा होस्, चाहे हरेक ठाउँमा हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ होइन। 250 वर्षसम्म शासन गरेका ती राजतन्त्र जुन चाहिँ त्यति बेलाका होइन, त्यति बेला तपाईँको एउटा व्यवस्था राम्रो भएन, अर्को व्यवस्था राम्रो भएन, अर्को भन्दा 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 हामी गणतन्त्रमा पुगेको हो नि त। त्यो राम्रो भएको भए त्यो किन फाल्थ्यो होला? त्यो राम्रो नभएको कारणले गर्दा त आज गणतन्त्र आयो नि त। गणतन्त्र आएर त हामी जस्तो हरेक महिलाले, दलितले, जनजातिले बोल्न पाएको छ।
केही पनि भएन भन्छ नि मान्छेहरू। गणतन्त्र ल्याएर के भयो म्याडम भन्छन् क्या, त्यो पब्लिकले भनिरहेको विषय हो।
गणतन्त्रले होइन,
आज युवा प्लान भए रोकिएन, मान्छेहरू यहाँ बेचिन थाले, यो देशको अवस्था तपाईँले देख्नुभएको छ, मान्छेहरूले कत्रो कत्रो निराशा व्यक्त गरिरहेका छन्। तलपट्टि तपाईँले हेर्नुहुन्छ सोसल मिडियामा यति धेरै गाली हुन्छ तपाईँहरूलाई। यो के हो, यस्तो किन भयो, यो गणतन्त्र यति गनायो किन अहिले?
यो
जसरी मान्छेहरूले अहिले यो आरोप तपाईँहरूमाथि कटाक्ष या भनौँ पटाक्षेप तपाईँहरूमाथि हिलो छ्यापिरहनु भएको छ, के कारणले?
व्यवस्था गनाएको होइन, व्यक्ति गनाएको। गणतन्त्रको जुन यो सेवा सुविधा लिएर जुन अराजकता मचाउनेहरू, मनपरी गर्नेहरू छन्, केही झुन्डहरू छन् जुन चाहिँ अब यो अहिले देखा परेका छन्, अहिले सत्तामै हामीले देख्न सक्छौँ होइन। सत्तामा अहिले सत्ता पक्षकामा पनि केही सांसदहरू, केही अब मान्यज्यूहरू राम्रो पनि हुनुहुन्छ। अब उहाँहरू नै यो गलतका खिलाफ उहाँहरू नै अब सडकमा उत्रिने बेला भइसक्यो, उहाँहरू नै त्यो आवाज अबको केही समय उहाँहरू नै आफै बोल्नुहुन्छ क्या। यो कुरा के हो भने मैले भन्न खोजेको के हो भने व्यवस्था गलत होइन, व्यवस्था सही हो तर व्यक्ति गलत हो। व्यक्ति राइट राम्रो भनौँ न सही व्यक्तिले नेतृत्व गर्न सकेन भने गणतन्त्र व्यवस्थामा आज चाहिँ हरेक आक्षेप लाउने, हरेक चाहिँ तपाईँको चाहिँ भनौँ न सानाभन्दा साना दुई चारवटा झुन्डले पनि गणतन्त्रमाथि चाहिँ प्रहार गर्न खोज्ने जुन चेष्टा गरिरहेको छ, त्यो भनेको अहिलेको यो सरकारले, यो हामी सरकारले चाहिँ जनताको पक्षमा रहेर काम गर्न नसकेको कारणले गर्दा यी दृश्यहरू हामीले देख्न पाइरहेका छौँ कि। यसमा चाहिँ खास यो व्यवस्थाप्रतिको तपाईँको चाहिँ आक्रोश होइन, यो आक्रोश होइन।
त्यो राजा फर्काउने, राजा अहिले नभए नाति ल्याउने कुरा छ। आज त राप्रपाले बसेको बैठक, राप्रपाको बैठकले के भन्यो भने गणतन्त्र हामीबाट डरायो, गणतन्त्रवादीहरू सरकार डरायो, त्यसकारण हाम्रा विरुद्ध आज सडकमा मान्छे उतार्न थाल्यो, हामीलाई निषेध गर्न थाल्यो भन्ने उहाँहरूको तर्क छ। राजावादीहरू जसरी अहिले बढिरहेको छ, जसरी आन्दोलन छ, तपाईँ मान्नुहुन्न राजावादीहरू या भनौँ राजाको पक्षमा जनमत छैन लाग्छ तपाईँलाई? जुन अहिले उहाँहरूप्रति मान्छेहरूको अलिअलि क्रेज जस्तो देखिन्छ नि, किन यस्तो भन्यो त? के छैन राजातिर मान्छेहरू छैन?
अहिले एउटा भ्रममा के मैले अघिदेखि नै तपाईँलाई पटक पटक मैले एउटा कुरा रिपिटली के भनिरहेको छु भने जुन सडकमा जनता ओर्लिएका छन् तिनीहरूमध्ये केही चाहिँ अब त्यो दास मानसिकताका छन्, म छैन भन्दिनँ, तर धेरै जस्तो त्यहाँनिर के छ भने अहिलेको सरकारले गरेका जुन गतिविधि छ त्यसको आक्रोश पोख्न सडकमा झरेका हुन् कि, ती राजा ल्याउन झरेका होइनन्। त्यति कुरा चाहिँ तपाईँहरू क्लियर हुनुहोस्। उहाँहरू सडकमा ओर्लिनुको कारण भनेको सरकारको गतिविधि प्रति निराशा, एकदमै धेरै निराशा भएर त्यो आक्रोश पोख्ने ठाउँ नभएर तिनीहरू पछाडि राजावादीहरूको यो आन्दोलन जुलुसमा सरकार यो सडकमा ओर्लिएका हुन्, सरकारको विरुद्ध ओर्लिएका हुन् कि व्यवस्थाको विरुद्ध ओर्लिएका होइनन्, सरकारको विरुद्ध ओर्लिएका हुन्। यो व्यवस्थाभित्र अब केही जुन सञ्जालहरू छन्, जुन केही झुन्डहरू छन् जसले चाहिँ यो व्यवस्थामाथि चाहिँ मनपरी रजाइ गर्ने, बिचौलियालाई पोस्ने, भ्रष्टाचारीहरूलाई पोस्ने, संरक्षण गर्ने होइन, दलालहरूलाई चाहिँ संरक्षण गर्ने जुन बिचौलिया जुन छन् यो भित्रका केही नकारात्मक जुन पक्षहरू छन् तिनीहरूको विरुद्ध चाहिँ जनता सडकमा ओर्लिएको र यो ओर्लिनु पनि पर्छ भन्ने हो म। अर्को कुरा के छ भने राजा अब यो जुन यो अहिले जुन राजावादी भन्ने कुरा जुन छ नि, राजावादीहरू चाहिँ किन सडकमा ओर्लिरहेका छन् भने उनीहरूलाई के आशा छ भने उनीहरू त तपाईँको दास मानसिकता त हुन्। भोलिको दिनमा चाहिँ अब यो 84को चुनावमा अलिकति भए नि राप्रपाको मत बढोस् भनेर जनताको यही मौका हो भनेर यो सरकारले गरेका गतिविधिलाई हेरेर यही मौकामा यिनीहरू चाहिँ के भन्छ त्यो धमिलो के भन्छ धमिलो पानीमा माछा मार्न खोजिरहेछन् यिनीहरू के।
पानीमा माछा मार्ने।
यिनीहरू यही मौका हो, हामीले अहिले चाहिँ अलिकति सेन्टिमेन्ट कभर गर्न सक्यो भने यसैले चाहिँ भोलि चाहिँ हाम्रो राप्रपाको मत बढ्छ कि भन्ने यिनीहरूको त टार्गेट त्यता पो हो, आफ्नो मालिकलाई चित्त बुझाउनका लागि। यिनीहरूको दुई चारजना जुन मालिकहरू छन् त्यो मालिकलाई चाहिँ तपाईँहरूको चाहिँ भोलि फेरि पनि चुनावमा चाहिँ अगाडि आओस् भन्ने हिसाबले चाहिँ यिनीहरूको षड्यन्त्र त्यतातिर छन्। राजा कुनै सम्भवै छैन नेपालमा। अब राजा आउनु भनेको तपाईँको यो एकदमै यो खोला उँभो फर्किनु बराबर हो के, यो असम्भव कुरा हो। र यो अहिले जे गरिरहेको छ, म त के भन्दैछु भने यो जुन ताण्डव नाच जुन सडकमा देखाइरहेको छ यो त विदेशीहरूको इसारामै हो, यो त कुनै नेपालको भविष्यको लागि, नेपालको हित सम्झेर, राष्ट्रको हित सम्झेर लागि गरेका यो आन्दोलन होइन। यो त ताण्डव नाच, यो अब विदेशीहरूको इसारामा ताण्डव नाच देखाइरहेको छ।
अनि उहाँहरू भन्नु भएको छ नि एउटा नवीन समझदारीमा जानुपर्छ, राजालाई स्पेस दिनुपर्छ, राजा नै यो देशको यस्तो शक्ति हो जसले चाहिँ सिङ्गो राष्ट्रलाई बाँध्न सक्छ, नेताहरू त विदेशीको गुलाम भयो, उल्टा उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ, कसलाई विश्वास गर्ने त?
राजतन्त्रकालमा पीडित भएका, राजतन्त्रकालमा दमन सहेका, शोषण सहेका अहिले पनि केही नेताहरू संसद भवनभित्र छन्। त्यति बेलाको प्रत्यक्ष भोग्ने, प्रत्यक्ष देख्ने नेताहरू छन्। अनि तपाईँ कसरी भन्नुहुन्छ कि अहिले तिनीहरूलाई राजा स्वीकार्छन् त? सम्भव छ त? म त एउटा कुरा के भन्छु भने अहिले जुन सरकारले यो अहिलेको सरकारको जुन जति पनि यो सडकमा जुन एक्टिभिटिजहरू भइरहेको छ यो एकदमै जायज छ। किनभने यो सरकारले गरेका जुन एकदमै एकदमै यो अब बयान गर्न नसक्ने जुन यो बिचौलियाहरूले पोस्ने जुन गतिविधि सरकारले गरिरहेको छ यसकै विरुद्धमा चाहिँ अहिले यो जनता सडकमा ओर्लिएका हुन्। यो राजा साजा बन्नलाई होइन, राजा केही होला नि, केही एजेन्डा होला नि त्यहाँनिर। अब यो राजा ल्याएर तपाईँको चाहिँ 250 वर्ष नेपालमा शासन गरेको त्यो राजालाई फर्काउन कसैले पनि चाहँदैन। यो एकदमै यो चाहिँ मलाई लाग्छ यो अब केही समय यो रमाउन बाटो हुन्छ नि, केही समय सडकमा अब यो ताण्डव नाच देखाउनु।
यदि राजावादीकै मुद्दा लिएर ज्ञानेन्द्र शाही आगामी चुनाव 84मा जुम्लाबाट लड्यो भने के हुन्छ होला?
जुम्लाबाट ज्ञानेन्द्र शाही 2084 को चुनावमा ज्ञानेन्द्र शाहीलाई जुम्ली जनताले मत दियो भने म कान काटेर फालिदिन्छु। लु यति कुरा यो रेकर्ड गर्नुहोस् हो, मिडियाले रेकर्ड गर्नुहोस्।
यो रेकर्ड छ नि फेरि, हो कान काट्नु पर्ला नि फेरि।
होइन होइन, यो सिरियसली भनेको हाम्रो जनता यतिसम्म पनि मूर्ख छैनन् के।
ए भने राजाको एजेन्डा, राजा ल्याउँछु म राजाकै लागि, जसरी अहिले ज्ञानेन्द्र शाहीले गर्दै हुनुहुन्छ, 84मा जुम्ली जनताले मत दिन्नन् भन्ने तपाईँको तर्क
हामी विगत जनतालाई एकचोटि मूर्ख बनाउन उहाँ सफल हुनुभयो, एकचोटि आफ्नो विभिन्न कला जुन चाहिँ देखाएर उहाँ कला देखाउनमा एकदम च्याम्पियन हुनुहुन्छ। उहाँले जुन कला देखाएर जनतालाई चाहिँ एकदम मोहित गरेर चाहिँ अहिले जनताले जसरी एक छापे मत उहाँलाई हाल्यो, अब यो मौका जुम्ली जनताले फेरि दिनेवाला छैन। जुम्ली जनता यति सचेत छन् कि जुम्ली जनताले एकचोटि मौका दिइसकेकोलाई फेरि मौका दिएको इतिहास छैन हाम्रो जुम्लामा, रेकर्डै छैन अहिलेसम्म। त्यसले गर्दा चाहिँ अब जुम्लामा कस्तो हुन्छ भने हाम्रो जुम्ला ठाउँ दुर्गम भए पनि त्यहाँको जनता एकदमै सचेत छ, एकदमै तपाईँको चाहिँ भनौँ न अब अहिले तपाईँको चाहिँ यो निजामतीमा पनि हेर्ने हो भने हाम्रो जुम्लाबाट त धेरैजना उपसचिवहरू छन् नि, अहिले सहसचिवसम्म छन्।
है।
जुम्ला त एकदमै तपाईँको जनशक्ति त्यो भनौँ न निर्माणमा त जुम्ला त एकदमै अहिले पहिलो प्राथमिक त 1 नम्बरमा 2 नम्बरमा आइरहेछ रेकर्ड। जुम्लाले त्यसरी चाहिँ जनशक्ति चाहिँ भनौँ न बनाइरहेको छ कि। अब अहिले आएर तपाईँको जुम्ली जनताले चाहिँ फेरि पनि राजा ल्याउनुको लागि चाहिँ मत हाल्ला भन्ने त्यो त कल्पना गर्न नसकिने कुरा हो।
84मा चुनाव भयो भने राजावादीले कति सिट जित्छन् लाग्छ तपाईँलाई? जसरी अहिले राजावादीहरू सब एक हुनुभएको छ कि उहाँहरू कमल थापा, लिङदेन, अब दुर्गा प्रसाईजी त भित्र गइसक्नुभयो, अरू अरू हुनुहुन्छ। जसरी अहिले मान्छेहरूले के भन्नु भएको छ भने गणतन्त्रको विरोध गरे बापत उहाँहरूलाई आज विगतको राजाको भन्दा पनि बढी तपाईँहरूले चाहिँ प्रतिगमन गरिरहनु भएको छ, प्रतिशोध साधिरहेछ भन्ने छ नि।
तपाईँ क्लियर के हुनु के क्लियर हुनु पर्यो भने जुम्लामा राजावादीको एउटा सिट पनि आउँदैन, यो कुरा क्लियर हुनुहोस्। यो मैले यहीँ टेबलमा ल तपाईँलाई अहिले यहाँ मिडियाको अगाडि म भन्दैछु, एउटा सिट पनि आउँदैन जुम्लामा राजावादीको, ढुक्क हुनुहोस् यसमा। जुम्ला भनेको 263 जना शहीदहरूले बलिदानी गरेको भूमि हो त्यो, यो गणतन्त्रको लागि, not a joke.
अनि त्यस्तो भूमिबाट तपाईँको राजाको लागि मत हाल्छन् त। अहिले किन हाले भन्ने जुन तपाईँले प्रश्न गरिराख्नु भएको छ, यो त एउटा मौका दिएको, एउटा मौका। उसले राजाको एजेन्डा लिएर अगाडि बढेको होइन नि त। ऊ त तपाईँको भ्रष्टाचारी के के भन्ने यो जुन के एउटा उसको फेरि अर्को फिल्म थियो नि पहिला, अर्को नाटक एउटा थियो रङ्गमा, अनेक यो नाटकहरू उहाँले बेला बखतमा गरिराख्नुहुन्छ कि स्टेप बाई स्टेप। अब अहिले राजनीतिमा आउनु भएको छ, मलाई लाग्छ केही समयपछि फेरि उहाँ के अर्कै कुरामा फेरि जम्प गरिहाल्नुहुन्छ होला, किन उहाँले बिउस बटुल्नु यो यताउता उहाँलाई एकदमै।
उहाँले जस्तो भन्नुभयो नि, एउटा विषय बडो चर्चामा आउँछ, उहाँले भारतीय सेनाको हतियारको अडिट गरेको म सिइओ हो भनेर भन्नुभयो, बडो त्यो ट्रोल पनि भयो, त्यो विश्वास गर्ने ठाउँ पनि देखिन्न, तर मान्छेले विश्वास पनि गरे। के लाग्छ तपाईँलाई, उहाँले गर्नुभयो होला भारतीय सेनाको हतियारको रेकर्ड राखे अडिट गरे भनेर भन्नुभयो क्या, त्यसको लेखाजोखा?
अब यस्ता हावाको तर्काहरूमा हामी नजाउँ, यस्ता शब्दहरू यो सुन्दाखेरि पनि कस्तो कस्तो लाग्ने शब्दहरूको विषयमा म मेरो मुखबाट केही भन्न चाहँदैन। यसमा यो एउटा कमेडी सिन हो, त्योभन्दा बढी केही पनि होइन, एकदमै हावा तर्क हो। उहाँले अब तपाईँको चाहिँ अब उहाँको अब हुन त यो व्यक्तिगत कुरामा हामी नजाउँ होइन, व्यक्तिगत कुरामा नजाउँ। जुन चाहिँ अहिले उहाँ यो रङ ट्र्याकमा हिँडिराख्नु भएको छ, उहाँ जतिको एउटा युवा जोसँग मैले के भन्छु भने एउटा गड गिफ्टेड एउटा छ कि उहाँसँग, जुन उहाँले प्रश्न बोल्न सक्ने एउटा प्रश्न वक्ता पनि हुनुहुन्छ उहाँ होइन, त्यसलाई चाहिँ एउटा सही कुराको लागि उहाँले युज गरिराख्नु भएको छैन कि।
ए
सही कुरा उहाँमा भएको जुन गुण छ त्यसलाई सही युटिलाइज गर्यो भने पक्कै पनि उहाँ चाहिँ मलाई लाग्छ केही न केही भन्न सक्नुहुन्छ कि। तर अब यो राजै राजा बन्ने हिँड्यो भने उहाँको अब खेर छैन। अब यस्तै गरिराख्यो भने भोलि जुम्लामा आउन पनि दिँदैन,
ए
त्यतिसम्म पनि हुनसक्छ कि। किनभने जुम्ला भनेको गणतन्त्रको पक्षधर हो कि राजाको पक्षधर होइन जुम्ला। किनभने जुम्ला तपाईँको चाहिँ मैले अघि भर्खर भने नि 263 जना शहीदले बलिदानी गरेको भूमि हो कि, त्यो गणतन्त्रको लागि गरेको हो नि त। त्यो त कसैले रहरले गरेको होइन नि त। त्यो भूमिमा तपाईँको चाहिँ उसले चाहिँ चुनावमा सुरुमा राजाको एजेन्डाहरू लिएर आएको भए मलाई लाग्छ जनताको त्यो माइन्ड मेकअप बनिसक्थ्यो होला, उसलाई सायद भोट पनि गर्थेन होला। उसले राजा जनताले तपाईँको प्रत्यक्ष रूपमा के हो राजा भनेर आरोप, तपाईँ चाहिँ राजाको लागि राजावादीबाट चुनाव लड्दैछ अरे, राजा भनेर आउँदैछ के के हो भनेर आरोप उसलाई त्यो प्रश्न गर्दा पनि उनले के भनेको छ, कहाँ म राजा ल्याउँला, यो त्यो सालमा त्यति त्यो नेता आउँदाखेरि पनि राजा ल्याउन सकेन, फलाना सालमा चाहिँ फलाना नेता आउँदा पनि राजा ल्याउन सकेन, मैले कसरी राजा ल्याउन सक्छु भने प्रत्यक्ष उहाँले भिडियोमा बनेकै छ नि त ती कुराहरू। जनतालाई त्यसरी चाहिँ उहाँले भ्रमित बनाएर उहाँले मूर्ख बनाएर ल्याएको भोट हो। यसमा चाहिँ क्लियर हुनुहोस्, मैले निरन्तर रूपले भन्दै आएको छु। र अबको चुनाव 2084 मा हाम्रो जुम्लाबाट राजावादीको लागि एउटा सिट पनि हुँदैन, यो कुरामा ढुक्क हुनुहोस्।
म्याडम, अब माओवादीको भविष्य के होला त यो देशमा? मान्छेहरूले के भन्छन् भने माओवादीको पनि एउटा नाटक थियो, त्यो अब सकियो, माओवादी पनि अब पतन भयो, अब कङ्ग्रेस एमाले नबोक्ने भयो, एक्लै चुनावमा जानुपर्ने भयो। माओवादीको हविगत के होला? किनभने तपाईँको अध्यक्षमाथि त लगातार प्रहार पनि छ, तपाईँले देखिरहनु भएको छ। तपाईँको अध्यक्ष पनि यसपटक पनि बाबुराम भट्टराईले सायद मलाई लाग्छ गोर्खा नदिएको भए उहाँ कहाँबाट चुनाव जित्नुहुन्थ्यो। अहिले तपाईँकै अध्यक्ष बाबुराम भट्टराईलाई मूर्ख हो, यो बिना बुद्धिको हो डाक्टर भन्नुहुन्छ, यो के बोल्या उहाँले? फेरि के हो यो बाबुराम भट्टराईसँगको जुवारी के हो? तपाईँहरूको पार्टीको भविष्य के हुन्छ त अब?
माओवादी पहिलो कुरा के, म तपाईँलाई एउटा कुरा के स्पष्ट गर्न चाहन्छु भने अध्यक्ष प्रचण्ड गोर्खा नदिएको भए कहाँबाट उठ्ने भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो नि, अध्यक्ष प्रचण्ड कर्णालीको जुनै जिल्लाबाट पनि चुनावमा उठ्नुभयो भने उहाँ एकदमै बहुमतका साथ त्यहाँबाट विजय भएर आउनुहुन्छ, यो कुरा क्लियर हुनुहोस्।
हो
कर्णाली भनेको माओवादीको तपाईँको लाल किल्ला हो होइन, माओवादीको चाहिँ मेन पोइन्ट हो। त्यो कारणले गर्दा कर्णालीको 10वटा जिल्लामध्ये तपाईँको जहाँबाट पनि यदि अध्यक्ष प्रचण्ड फिल्डमा उत्रिनु भयो भने त्यहाँनिर उहाँ जित्नुहुन्छ। त्यसको लागि तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्।
ए त्यसो भए अब आगामी चुनाव उहाँ कर्णाली जाने फेरि?
सुन्नुहोस्, हामी चाहन्छौँ, welcome गर्न चाहन्छौँ।
ए
अध्यक्ष कमरेड त कर्णालीबाट उठ्नुपर्छ भन्ने हाम्रो माग छ। अब साथीहरू कसैले रोल्पाबाट उठ्नुपर्छ भन्ने छ, कसैले कहाँबाट, उहाँलाई त तानातान छ नि। तपाईँ भन्नुहुन्छ गोर्खा बाहेक अन्त चुनाव जित के अरे ठाउँै छैन भन्नुहुन्छ।
होइन, उहाँ त टुरिस्ट हो नि, उहाँ त टुरिस्ट हो, उहाँको त ठेगान नै हुँदैन, उहाँको बोलीको ठेगान पनि हुन्न, उहाँको चुनावको ठेगान पनि हुन्न, देशभरि घुम्ने टुरिस्ट हो उहाँ त।
उहाँलाई त अहिले सुन्नुहोस् न, उहाँलाई त होइन, यो एकदमै यो सरासर सरासर गलत कुरा गर्नुभयो।
एउटा निर्वाचन क्षेत्र बनाएर जनताको काम गर्ने हो क्या?
कसरी टुरिस्ट भन्ने? जनताको घरमा जाने टुरिस्ट हुन्छ, आज शहीद परिवारलाई भेट्ने टुरिस्ट हुन्छ, जनताको घर घरमा गएर नाटक लाग्नु स्वाभाविक हो।
त्यो नाटक हो रे, नाटक। अहिले त्यो केराको पातमा हो कि त्यो के को पातमा तपाईँ खाने त्यो नाटक माहिर खेलाडी हो रे क्या प्रचण्ड।
यहाँ सुन्नुहोस्, नाटक लाग्नु स्वाभाविक हो। हिजोको दिनमा तपाईँको चाहिँ देशमा गणतन्त्र आउँछ, सुन्नुहोस् न, देशमा गणतन्त्र आउँछ भन्दाखेरि तपाईँको चाहिँ के भन्यो, बेलगाडा चढेर तपाईँको चाहिँ अमेरिका जानु जस्तो हो भन्ने, यो जुन अहिले तपाईँले जुन नाटक हो भन्नेहरू यिनीहरू त हुन्, उनीहरूले भनेको होइन।
होइन, प्रचण्ड बहुरूपी हो नि, उहाँ त बहुरूपी मान्छे हो भन्छन् क्या मान्छेले।
हेर्नुभयो नि, देख्नुभयो नि, होइन आज देशमा गणतन्त्र आएको छ कि छैन?
उहाँ बिहान एउटा रूप छ, साँझ एउटा रूप छ, उहाँ भित्र एउटा रूपमा हुनुहुन्छ, बाहिर एउटा हुनुहुन्छ, यो भन्छन् मान्छेहरूले।
प्रचण्ड भनेको विचार हो, प्रचण्ड भनेको व्यक्ति होइन।
कलाकार होइन उहाँ।
सुन्नुहोस् है, प्रचण्ड भनेको व्यक्ति होइन, प्रचण्ड भनेको विचार हो। प्रचण्डले जे विचार राख्यो त्यो विचार आज यो देशमा पुरा भएको छ।
तर पनि केही अझै पनि जटिलताहरू केही छन्। हामीले युवाहरूलाई देशमै रोजगारी सिर्जना गर्न सकेका छैनन्, संविधानमा भएका व्यवस्थाहरू अझै पनि केही व्यवस्थाहरू हामीले कार्यान्वयन गर्न सकेका छैनन्। अलि पनि समस्या अलिकति होइन, अलि धेरै नै समस्या छ। तर त्यो समस्याको सुधारको विकल्प भनेको प्रचण्ड नै हो। फेरि प्रचण्ड बाहेक अरू छैन। प्रचण्डले जसरी गणतन्त्रको परिकल्पना गर्यो, जब प्रचण्डले देशमा गणतन्त्र ल्याउनुपर्छ भन्दाखेरि अहिलेको यी के अरे नेकपा एमालेका अध्यक्ष अहिलेका के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले बेलगारा चढेर अमेरिका जानुभयो जस्तो भनेको होइन, उहाँलाई नाटक लाग्नु स्वाभाविक हो। प्रचण्ड आज जनताको घर घरमा दैलो दैलोमा पुग्दाखेरि उहाँलाई नाटक लाग्नु स्वाभाविक हो के, किनभने प्रचण्ड त जनताले बनाएको नेता हो नि, प्रचण्ड त जनताको नेता हो नि, प्रचण्ड त कसरी नाटक भयो? आज जनताको घरमा सुत्दा, जनताको घरमा बस्दा नाटक हुन्छ? अब एउटा नेताले जनताको घरमा बस्दा, सुन्नुहोस् न, जनताको घरमा बस्दा चाहिँ तपाईँको नाटक हो भने नेता कहाँ गएर बस्ने त?
भिडियो बनाएर हाल्ने फेरि।
कता गएर बस्ने त? नेता बस्ने ठाउँ त जनताकै घरमा हो नि त। र अर्को कुरा के, तपाईँले अघि जुन भन्नुभयो नि, म यो कुरा क्लियर गर्न चाहन्छु, प्रचण्डलाई अहिले गोर्खा मात्र होइन के, मलाई लाग्छ म एउटा कर्णालीबाट प्रतिनिधित्व गर्ने एउटा महिला नेता भएको हुनाले कर्णालीको दसैँ जिल्लामा उहाँलाई चाहिँ प्लिज welcome गर्नका लागि हामी फुलमाला लिएर गेट बनाएर हामी तयार छौँ उहाँलाई welcome गर्नका लागि। उहाँ जहाँबाट पनि चुनाव जित्न सक्नुहुन्छ। अब देशमा त यो त म त कर्णालीको मात्र कुरा गर्छु, म जस्तै अरू प्रदेशका साथीहरूको त यता आउनुपर्छ उता आउनुपर्छ, उहाँलाई त तानातान छ नि अहिले चुनावको लागि त, हाम्रोबाट उठ्नुपर्छ हाम्रोबाट उठ्नुपर्छ भने यहाँ त पार्टीभित्र त यहाँ आन्तरिक लडाइँ छ, यताबाट उठ्नुपर्छ भने तपाईँ भन्नुहुन्छ गोर्खा गोर्खा कुरा छोडिदिनुहोस्, गोर्खा च्याप्टर क्लोज भइसक्यो।
अब गोर्खा उठ्नुहुन्न उहाँ।
अब उहाँको इच्छा हो, उहाँ गोर्खाबाटै नै उठ्न सक्नुहुन्छ। तर मैले भन्न खोजेको जुन तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यसको जवाफमा मैले भनेको
तर मान्छेहरूले भने चितवनबाट लखेटिनु भयो, अब फेरि बाबुरामले गोर्खाबाट लखेट्ने, प्रचण्डलाई त लखेट्दा लखेट्दै कहाँ पुर्याउँछन् है।
कसरी लखेट्नु भयो भन्नुहुन्छ, यो एकदमै एकदम एकदम हावा तर्क हो। यस्तो यो तर्क चाहिँ एकदमै अब केही चित्त नबुझाउनेहरूले,
कहिले रोल्पा उठ्नुभयो, कहिले चितवन, कहिले सिराहा जानुभयो।
प्रचण्ड जतिको नेतालाई हेर्न नसक्नेहरूले यस्ता तर्कहरू गर्छन्। प्रचण्ड भनेको नेपाली जनताको नेता हो र जनता उहाँलाई welcome गर्नलाई तयार छन्। र अर्को कुरा एउटा चाहिँ के छ भने तपाईँको चाहिँ हिजोको दिनमा तपाईँको 62-63तिर 20-25 जना भनौँ न एउटा सानो झुन्डमा बसेका यी जुन अहिले दलहरू भनौँ न, जसलाई चाहिँ माओवादीले मलजल गरेर अब यिनीहरूले केही भनौँ न केही पलाओस् राम्रो गरोस् भनेर मलजल गर्यो माओवादीले, यो हाइटसम्म पुऱ्यायो होइन। अब अहिले आएर यिनीहरूले फेरि राम्रो त गरेन हेर्नु न।
अनि तर हिजो मात्रै ओलीजीले भन्नुभयो नि त, सामान्य प्रधान माओवादीले 64मा सिट बढी जितेको बहुमत दिएको होइन जनताले भन्नुभयो नि त। केही सिट बढी जितेको होला, त्यसका टेक्निकल कुराहरू छोडिदिउँ भन्नुभयो, तर बहुमत त जनताले दिएन नि त माओवादीलाई।
अब यस्ता तर्क, अब यतिको तर्क नगरेर माओवादीलाई कसरी कमजोर बनाउने यिनीहरूले? अब यस्ता यस्ता तर्क गरेर कमजोर बनाउने हुन्। तर के भन्छ भने अहिले देशले नेपालले के चिनिसकेको छ भने जनताको पार्टी चाहिँ माओवादी रहेछ भन्ने कुरा चाहिँ बुझिसकेका छन्, यो गहिरो रूपमा महसुस गरिसकेका छन्। माओवादीका जुन मैले पटक पटक तपाईँकै मिडियाको थ्रुबाट पनि मैले भन्दै आएको छु, माओवादीले नेतृत्व गरेको जुन 3 पटकको जुन कार्यकालहरू थियो त्यो हरेक कार्यकाल हामीले हेर्न लायक, सम्झिन लायक, ती पानाहरू पल्टाउन लायकका कार्यकाल छन् के। अरूको पार्टीको के अरे नेतृत्व गरेको कार्यकाल त त्यस्ता पल्टाउन लायकका त छैनन्। भ्रष्टाचार मात्र भेटिन्छन्, सेटिङ मात्र भेटिन्छन्, बिचौलियाहरू पोसेको मात्र भेटिन्छ। अब अहिलेको यो सरकारका कार्यकाल भोलि गएर यिनीहरूका कार्यकर्ताले जनताले कसरी पल्टाउने यी पानाहरू, कसरी पल्टाउने? कुलमान यही कार्यकालले हटायो, हेर्नुहोस् है। अब अहिले त्यो अस्ति गभर्नरको हिसलाई के बार्गेनिङ मिलेको थिएन तपाईँको चाहिँ महिनौसम्म चाहिँ त्यहाँनिर अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्यो देशको। अब अहिले लास्टमा के बार्गेनिङ मिल्यो, बार्गेनिङ मिलाउनुको लागि त हो नि त्यत्रो होइन महिनौसम्म चाहिँ रोकेर राख्यो एउटा गभर्नर नियुक्ति गर्नका लागि। अब अहिले आएर तपाईँको चाहिँ फेरि अब यो गृहमन्त्रीज्यूको, देशको गृहमन्त्रीज्यू जो चाहिँ खुद आफू एउटा कानुनको विद्यार्थी, उहाँले कानुन पढेको उहाँ विद्यार्थी हो अरे, मैले सुनेको उहाँ कानुन पढेको विद्यार्थी भनेपछि एउटा यति शालीनको साथमा उहाँले संसदमा आफ्नो विषय राख्नुहुन्छ, उहाँले बुझाउनुहुन्छ अरू सांसदहरूलाई होइन। नैतिकताको पाठ त मैले उहाँ जतिको राम्रो मैले पढाउने मान्छे कहीँ भेटेको थिइनँ, यति राम्रोसँग उहाँले पढाउनु भयो कि संसदमा। हामी त अब युवा पुस्ता होइन, नयाँ न्यू जेनेरेसन भनौँ न, मैले एकदम सिरियसली सुनेको थिएँ उहाँको। कुनै पनि मन्त्रीलाई त्यस्ता किसिमको कुनै पनि आक्षेप लगाएको खण्डमा नैतिकताको उहाँले चाहिँ राजीनामा दिनुपर्छ भन्ने जुन पाठ उहाँले सिकाउनु भयो, खोइ त आज उहाँले आफैले बोलेको, अरूले त छोडिदिनुहोस्, आफैले बोलेका कुरा पनि उहाँले बिर्सिने।
त उहाँले खण्डन गरिसक्नुभयो त, उहाँले पत्रकार सम्मेलन मार्फत पनि भनिसक्नुभयो, नेपाली कङ्ग्रेसले क्लिन चिट दिइसक्यो, आज प्रधानमन्त्रीले पनि बोलिसक्नुभयो, गृहमन्त्रीले 1 2 3 राजीनामा दिनुहुन्न, कर्मचारीले दोषी बन्ने, कर्मचारी छानबिनमा आउने, मन्त्रीले राजीनामा दिने कुरा सम्भवै छैन भनिदिनु भयो नि, के हो त अब?
उहाँले नैतिकता देखाउनु पर्छ कि पर्दैन? होइन, अब किन उहाँहरूको होइन
उहाँहरू तिनटैको लाइन, कङ्ग्रेसको, गृहमन्त्रीको, प्रधानमन्त्रीको।
अरूको हकमा चाहिँ सम्भव हुने, उहाँहरूको हकमा सम्भव नहुने? तपाईँले म अरू उदाहरण दिन चाहँदैन, मेरै पार्टीको आदरणीय नेता जनार्दन शर्माको विषयमा कुरा गर्छु।
उहाँको जब चाहिँ उहाँ सरकारमा हुँदाखेरि उहाँ जब अर्थमन्त्री हुँदाखेरि उहाँमाथि जुन चाहिँ एउटा आरोप लागेको थियो, जुन अहिलेको कुरा र त्यो लगभग लगभग त्यति बेला होइन, अब एउटा त्यति बेला पनि उहाँको त प्रत्यक्षता थिएन नि त, त्यति बेला पनि एउटा कर्मचारी चाहिँ पस्यो भन्ने एउटा साङ्केतिक कुरा जुन थियो, जुन शङ्का आशङ्काको भरमा जुन भनिएका थिए, त्यसको आधारमा उहाँले संसदको रोस्टरमा उभिएर उहाँले राजीनामा दिनुभएको होइन।
हो,
उहाँहरूले त नैतिकता भन्ने कुरा त माओवादीबाट सिक्नुपर्छ के। अहिले उहाँले के गर्ने हो भने गृहमन्त्रीज्यूले अहिले त सरकारलाई उहाँले सहयोग गर्ने हो, छानबिन समिति गठन गर भन्नुपर्छ। उहाँले छानबिन समिति गठन गरेर छानबिन समितिलाई उहाँले चाहिँ सहयोग गर्नुपर्छ। ठिक छ, भोलि चाहिँ उहाँ चाहिँ दोषी ठहर भएन, उहाँ निर्दोष हुनुभयो भने फेरि पनि त गृहमन्त्रीको पदमा आउन सक्नुहुन्छ। तर अहिले नैतिकता देखाउने कि नदेखाउने, उहाँबाट के सिक्ने, इभन हामी जस्ता युवा पुस्ताहरूले के सिक्ने? अब त जे गरे पनि तपाईँको चाहिँ राजीनामा दिनु नपर्दो रहेछ होइन। नैतिकताको पाठ पढाउनेले नै आज नैतिकता नदेखाएपछि अब कसरी पत्याउने कि यो सरकारलाई?
तपाईँलाई लाग्छ एउटा कर्मचारी जोडियो, त्यसलाई चाहिँ त्यो कर्मचारीमाथि छानबिन भयो, रेड ह्यान्ड भयो या जे जे भयो, अख्तियारले अहिले त गृहमन्त्रीले माथि त कुनै एक्सन लिएको छैन, उहाँमाथि कुनै राज्यको अङ्गले अनुसन्धान गरिरहेको छैन। प्रधानमन्त्रीले आज त्यही भन्नुभयो। रवि लामिछानेमाथि सिआइबीले चाहिँ अनुसन्धान गरेको थियो, त्यसकारण उहाँले राजीनामा दिनुपर्ने बाध्यता थियो। गृहमन्त्रीमाथि त न मुद्दा छ, न कसैले छानबिन गरेको छ, न उजुरी छ भने भन्नुभयो नि त के हो त खास? तपाईँहरूले उठाएको मुद्दा यो राजनीतिका निम्ति चाहिँ खपतका निम्ति हो, मुद्दा नपाएर आज माओवादीले यो मुद्दालाई चाहिँ राजनीतिक मुद्दा बनायो भनेर आज भन्नुभयो नि त उहाँले, के हो त?
एउटा देशको मानव तस्करी जस्तो एउटा संवेदनशील एउटा आरोप, एउटा यस्तो क्रिटिकल केसमा फसेको एउटा कर्मचारी भनौँ न, आरोपित भएको होइन, एउटा कर्मचारीले तपाईँको चाहिँ प्रत्यक्ष रूपले मौखिक रूपले भनेको कुरालाई होइन भन्नु, अब होइन भन्नु भनेको अब यो भन्दा चाहिँ तपाईँको भनौँ न, अब योभन्दा त अब यो पक्ष पोषण के हुनसक्छ क्या योभन्दा? अब उहाँले जुन तरिकाले मैले अहिले जुन कुरा गर्दैछु, जस्तो कि यो अब यो अहिलेको गृहमन्त्रीले रवि लामिछानेमाथि जसरी चाहिँ तपाईँको चाहिँ रवि लामिछाने सहकारीको कुरा गर्ने हो भने त सहकारीको जस्तो कि अब हामी पर्सेन्टेजको हिसाबले 100% कुरा गर्ने हो भने त रवि लामिछानेमाथि लगाएको मुद्दा र रवि लामिछानेमाथि जुन एउटा अहिले चाहिँ एक्सन लिएको छ त्यो भनेको जम्मा तपाईँको 10% मात्र हो के। 90% त अझै काङ्ग्रेस एमाले भित्रै छ नि, काङ्ग्रेस एमाले भित्रै छ नि त्यो सहकारीसँगको रिलेटेड होइन, सहकारीको चाहिँ पैसा हिनामिना गरेको भन्ने त्यहाँ तिनीहरू भित्रै छ नि तिनीहरू होइन। भनेपछि रवि लामिछानेहरूमाथि जुन चाहिँ 10% हिसाबमा जुन चाहिँ अब उनीमाथि जुन मुद्दा आरोपहरू लगाएका छन् उनीमाथि चाहिँ केस लगाउने, उनले चाहिँ जेलमा पुर्याइदिने होइन, अनि आफ्नो मान्छेहरूले चाहिँ जोगाउने, आफ्नो मान्छेको चाहिँ पोषण गर्ने, त्यो कुरा त अब तपाईँहरूले मैले भन्नुभन्दा पनि आम जनताले बुझिसकेका छन् होइन।
त्यसो भए अब सदन के गर्ने त तपाईँहरू? तपाईँको अध्यक्षले त भन्नुभएको छ हाम्रो बटम लाइन यही हो, प्रचण्डजीले हालै टेलिभिजनको अन्तर्वार्तामा पनि त्यही भन्नुभएको छ, हामी 1 2 3 गृहमन्त्रीले राजीनामा दिनुपर्छ अनि मात्रै हामी सदन खोल्छौँ। सत्तापक्ष भन्छ कुनै पनि हालतमा गृहमन्त्रीहरू राजीनामा दिनुहुन्न, प्रधानमन्त्री पनि भन्नुभएको छ, कङ्ग्रेसले त क्लिन चिट नै दिइसक्यो, स्वयं गृहमन्त्रीले पनि भन्नुभएको छ मैले राजीनामा दिने किन दिने, यो कुन विधि बनाउने तपाईँहरू कर्मचारीको दोष? अब के हुन्छ त सदन?
अन्तर्राष्ट्रिय जगतमा नै पुगिसकेको यो न्युज होइन, अब जुन यो कर्मचारी जसले चाहिँ उहाँको विषयमा जुन मौखिक बयान जुन गर्नुभएको छ उहाँलाई त अब तपाईँको त अहिले यो अमेरिकन एम्बेसीले त तपाईँको उहाँको भिजा नै रद्द गरिसक्यो नि त।
हो,
भनेपछि यो इन्टरनेसनल त्यो अब लेभलमा पुगिसकेको यो एउटा समाचार हो होइन। त्यसले गर्दा अब यो नैतिकताको उहाँले त एउटा मन्त्रीमा एउटा सामान्य आरोप लाग्दा पनि मलाई लाग्छ उहाँले चाहिँ जब पुरा संसद देशभरका जनता उहाँप्रति चाहिँ एउटा शङ्काको नजरले हेरिरहेको छ होइन, होइन एउटा शङ्का सुन्नुहोस् न, कसरी दोषी हुन्छ?
उहाँले राजीनामा दिने बित्तिकै त उहाँ त दोषी हुनुभयो नि, उहाँ त दोषी जस्तो देखिनु हुनुभयो नि, उहाँ त त्यो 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 नैतिकताले कसरी दिने त?
हिजो जनार्दन शर्माले दिएको होइन, सुन्नुहोस् न, हिजो म त होइन यो कुरा क्लियर गर्छु, हिजो हाम्रो पार्टीको नेता हाम्रो आदरणीय जनार्दन शर्माले दिनुभएको थियो कि थिएन, राजीनामा दिनुभएको थियो कि थिएन?
उहाँ त दोषी फिल हुने भयो, उहाँ त राजीनामा दिनु भनेको उहाँ गल्ती हो, उहाँ गलत हो, दिनुभयो नि कर्मचारी बजेटमा चाहिँ चलखेल भयो भनेर
अनि उहाँले चाहिँ राजीनामा दिन मिल्ने, एउटा अर्थमन्त्रीले राजीनामा दिन मिल्ने, उहाँले किन मिल्दैन? पछि उहाँ निर्दोष हुनुभयो, उहाँले क्लिन चिट पाउनुभयो होइन, क्लिन चिट पाइसकेपछि उहाँ फेरि अर्थमन्त्रीमा फर्किनुभयो। उहाँले पनि भोलि उहाँको दोष छैन भने उहाँले त्यो एउटा मौका त दिनु पर्यो नि त। अहिले सिङ्गो संसद र तपाईँको चाहिँ बाहिर सडकमा आम जनताले उहाँलाई शङ्काको नजरले हेरिराखेको छ। अनि यस्तो अवस्थामा उहाँ त्यो पदमा त्यो कुर्सीमा कसरी टिकिराख्नु भएको छ?
त्यो उहाँ त भन्नु भएको छ कर्मचारीले गरेमा त्यो कसरी भारी बोक्ने, कर्मचारीले गरेको गल्तीको मन्त्रीले बोक्ने त भारी।
मलाई अचम्म त त्यहाँनिर लागिरहेको छ।
उहाँले त त्यही भन्नु भएको छ, एउटा कर्मचारी गलत भयो त मैले किन सिङ्गो सिस्टम भोलि एउटा कर्मचारी गलत भयो भने प्रधानमन्त्री राजीनामा दिनु पर्ला, एउटा चाहिँ लोकसेवाको कर्मचारीले गलत गर्यो भने लोकसेवा आयोगले गलत गर्नु पर्ला। एउटा त यो सिस्टम बनाइरहनु भएको छ नि त, उहाँहरूले भनिरहनु भएको छ क्या, के हो त भने?
अब यस्तो छ, यसको उदाहरण त धेरै नेताहरू छन् होइन, हिजो राजीनामा दिएको नेताहरू धेरै छन्, तर मैले चाहिँ तपाईँलाई एउटा नैतिकताको पाठ चाहिँ पटक पटक चाहिँ माओवादीले सिकाउँदै आएको छ र मैले त्यो कारणले गर्दा आफ्नो हाम्रो नेताको नाम जोडिरहेको छु। तपाईँले हिजो अर्थमन्त्री जनार्दन दाईको विषयमा पनि त उहाँको त प्रत्यक्ष थिएन नि त त्यहाँनिर, उहाँको प्रत्यक्ष कहीँ देखाएको थियो? एउटा कर्मचारी त्यहाँ गयो भन्ने एउटा चाहिँ शङ्का गरेको विषय न त हो। अनि त्यो विषयमा उहाँले चाहिँ राजीनामा दिन मिल्ने, उहाँले चाहिँ राजीनामा दिने, अनि उहाँले नदिन कारण के? किन भनेपछि यो सरकार भनेको तपाईँको एकदमै प्रत्यक्ष, म त अप्रत्यक्ष भन्दैन, प्रत्यक्ष रूपले चाहिँ बिचौलिया पोस्ने, तपाईँको चाहिँ भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूलाई चाहिँ झन् ऊर्जा दिएर दलालहरूको हौसला बढाइदिने होइन। तपाईँको यो पुरै यो सरकार चाहिँ माफियाको लागि, यो माफियाहरूको संरक्षणको लागि नै बनेको सरकार हो। यसको यो त अब यो अहिले गृहमन्त्रीको राजीनामा दिँदैन दिँदैन भन्ने जुन आइरहेको छ, यसमा खासै हामीले अनौठो चाहिँ मानेको छैनौँ। तर हाम्रो एउटा चाहिँ के छ भने हामी प्रमुख प्रतिपक्ष दल भएको हुनाले, सुन्नुहोस् न, प्रमुख प्रतिपक्ष दल भएको हुनाले त्यो नाताले मैले के भन्दैछु भने गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ र प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा आएर उहाँले चाहिँ जवाब दिनुपर्छ।
सत्ता पक्षले पेलेर गयो भने नि तपाईँहरूलाई पेलेर जान सक्छ नि त, दुई तिहाई छ उहाँहरूसँग। जवाब दिनु।
कुरा क्लियर हो, हाम्रो लाइन त्यही नै हो। उहाँले राजीनामा नदिएन्जेलसम्म हाम्रो यो सदन चल्दैन, हामी सदन अवरोध गर्छौँ होइन। उहाँ दुई तिहाई तिन तिहाई उहाँहरूको आफ्नो अब त्यो ताण्डव एउटा नाङ्गो नाच देखाएकै छन्, अझै पनि देखाउनु होला। नेपालको तपाईँको देशभरिमा हाम्रो नेपालको जुन एउटा चाहिँ जनता 3 करोड जनताले, नेपाली नागरिकले प्रत्यक्ष रूपले निहालिरहेको छ यो देशको यो ताण्डव नाच। भोलिको 84मा उहाँहरूको हविगत के रहने हो, यी पार्टीहरूलाई फेरि जनताले मत दिने हो कि होइन भन्ने कुराको समीक्षा त अब त 3 करोड नेपाली जनताले गर्ने नै छन् त। हिसाब किताब त जनताले गर्छन् क्या।
Thank you madam, समय दिनुभयो, धन्यवाद छ।
हुन्छ, thank you.
आदरणीय दर्शकवृन्द, आजको यो संवादमा माओवादी केन्द्रको सांसद छिरिङ लामा हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।